संसदमा भएका साथीहरूलाई सहयोग गर्ने, नत्र हामी सुन्ने, हप्ताको एक दिन मजासँग सुन्ने अनि घर गएर टिभी हेर्ने। मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, तपाईँले हेर्नु नेपालमा, नेपाल पत्रिका मेरो आर्टिकल थियो, सेल्फी राष्ट्रवाद भन्ने, तपाईँले कति हेर्नुभयो होइन? त्यही सेल्फी राष्ट्रवादबाट हामी पीडित छौँ। सेल्फी राष्ट्रवादी हुने फेसबुकमा हाल्ने, दुनियाँ गर्ने। ल हामी सबै यति मान्छे, ल यति 100-150 मान्छेले ल फेसबुकमा आह्वान गरौँ त ल आधै गति जुन दिन त्यहाँ ऊ हुन्छ, टेबल हुन्छ, त्यो दिन ल माइतीघर मण्डलमा जाउँ। तयार छौँ हामी? यस्तो गरेर सोच्यौँ भने ठिक हुन्छ हेर्नुहोस्, नत्र के हो भने उयो हो, ताल उयो हो, यही केही हुनेवाला छैन। जति भाषण गरे पनि, जति तथ्य ल्याए पनि, तथ्य मसँग सयौँ तथ्यहरू छन्, हो कि होइन भनेर। अब एमसिसी आइपिएसको संसदमा भएका साथीहरूलाई सहयोग गर्ने, नत्र हामी सुन्ने, हप्ताको एक दिन मजासँग सुन्ने अनि घर गएर टिभी हेर्ने। मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, तपाईँले हेर्नु नेपालमा, नेपाल पत्रिका मेरो आर्टिकल थियो, सेल्फी राष्ट्रवाद भन्ने, तपाईँले कति हेर्नुभयो होइन? त्यही सेल्फी राष्ट्रवादबाट हामी पीडित छौँ। सेल्फी राष्ट्रवादी हुने, फेसबुकमा हाल्ने, दुनियाँ गर्ने। ल हामी सबै यति मान्छे, ल यति 100-150 मान्छेले ल फेसबुकमा आह्वान गरौँ त ल आधै गति जुन दिन त्यहाँ ऊ हुन्छ, टेबल हुन्छ, त्यो दिन ल माइतीघर मण्डलमा जाउँ। तयार छौँ हामी? यस्तो गरेर सोच्यौँ भने ठिक हुन्छ हेर्नुहोस्, नत्र के हो भने उयो हो, ताल उयो हो, यही केही हुनेवाला छैन। जति भाषण गरे पनि, जति तथ्य ल्याए पनि, तथ्य मसँग सयौँ तथ्यहरू छन्, हो कि होइन भनेर। अब एमसिसी आइपिएसको भाग हो होइन भन्ने कुरा कसैले काट्न सक्दैन। तर मुख्य कुरा के हो भने कसरी बचाउने नेपाललाई। एउटा फौजी चीन र अमेरिकाको, म त सिधै भन्छु नाम पनि छोड्नु सब, चीन र अमेरिकाको यो मैदान बनाउने कि नेपाललाई स्वतन्त्र राष्ट्र बनाउने? एउटा जाबो अन्यथा नलिनु होला, दुई तिहाई बहुमत फेरि कुरा आयो, दुई तिहाई बहुमतको सरकारले कालापानी हाम्रो भन्न सकेको छैन। दुई तिहाई बहुमत भने कति हो? बाबुरामजीले कुनै बेला भन्नुहुन्थ्यो दुई तिहाई बहुमत भयो भने महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन सकिन्छ भनेर। हुन त अहिले त्यो अब कुनै बनाउन सकिन्छ होइन। दुई तिहाई बहुमतको सरकारले भने भोलिपल्ट के गर्छ, त्यो कालापानीबाट सेना हटाउन सक्छ भारतीय सेना, हटाएको छैन त। हामी दिनदिनै नयाँ पछि नयाँ चाहिँ समस्याहरू झेलिरहेको छौँ। संविधान बनेपछि झन् नयाँ नयाँ समस्या आएको छैन नि। त्यही भएर मैले अनुरोध गर्ने कुरा के हो भने गुणराज लोहनीको राष्ट्रिय जागरण मञ्च तयार छ। हामी आह्वान गर्छौँ तपाईँहरू आउनु होला सडकमा। त्यसले रोक्यो भने बल्ल गुरुङ दाईहरूले गरेको रुलिङ काम लाग्ला, नत्र लाग्दैन। मैले भन्नु खोजेको यति मात्रै हो। यति भन्दै मैले बिदा भएँ। हस्, धन्यवाद। भाग हो होइन भन्ने कुरा कसैले काट्न सक्दैन। तर मुख्य कुरा के हो भने कसरी बचाउने नेपाललाई। एउटा फौजी चीन र अमेरिकाको, म त सिधै भन्छु नाम पनि छोड्नु सब, चीन र अमेरिकाको यो मैदान बनाउने कि नेपाललाई स्वतन्त्र राष्ट्र बनाउने? एउटा जाबो अन्यथा नलिनु होला, दुई तिहाई बहुमत फेरि कुरा आयो, दुई तिहाई बहुमतको सरकारले कालापानी हाम्रो भन्न सकेको छैन। दुई तिहाई बहुमत भने कति हो? बाबुरामजीले कुनै बेला भन्नुहुन्थ्यो दुई तिहाई बहुमत भयो भने महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन सकिन्छ भनेर। हुन त अहिले त्यो अब कुनै बनाउन सकिन्छ होइन। दुई तिहाई बहुमतको सरकारले भने भोलिपल्ट के गर्छ, त्यो कालापानीबाट सेना हटाउन सक्छ भारतीय सेना, हटाएको छैन त। हामी दिनदिनै नयाँ पछि नयाँ चाहिँ समस्याहरू झेलिरहेको छौँ। संविधान बनेपछि झन् नयाँ नयाँ समस्या आएको छैन नि। त्यही भएर मैले अनुरोध गर्ने कुरा के हो भने गुणराज लोहनीको राष्ट्रिय जागरण मञ्च तयार छ। हामी आह्वान गर्छौँ तपाईँहरू आउनु होला सडकमा। त्यसले रोक्यो भने बल्ल गुरुङ दाईहरूले गरेको रुलिङ काम लाग्ला, नत्र लाग्दैन। मैले भन्नु खोजेको यति मात्रै हो। यति भन्दै मैले बिदा भएँ। हस्, धन्यवाद।